जनता नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 59 लिएर उपस्थिति भएको छु। यस भागमा चाहिँ हामीले देख्न सक्छौँ गोथेको मनमा चाहिँ गौरीप्रति आएको मायालु सोचको बारेमा यसमा देख्न सक्छौँ। अनि गोथेले भित्रभित्रै गौरीलाई मन पराएको अवस्था पनि छ। सुरुदेखि हेर्ने हो भने यता गोथे त्यही गौरीको बारेमा सोचिरहेको छ। अनि सोचिराख्दाखेरि चाहिँ अब त्यही के सोचेको हुन्छ भन्दाखेरि अब गोथे भारी बोकेर आउँदै गर्दाखेरि चाहिँ गौरीले किम्बु मुखमा हालिदिएको कुरालाई सम्झेर बसेर चाहिँ साँच्चै माया गर्छ कि क्या भनेर बसिरहेको छ होइन। त्यत्तिकैमा यता श्रीधर पनि आइपुग्छ घरमा। के गरी बसेको त्यहाँनिर गौरीले सोध्दै थियो, गोथे बाबु आउनु भएन त भन्दै सोध्दै थियो, यसलाई पठाउनु पर्ने रहेछ भनेर श्रीधरले आएर भन्छ। त्यति भनिसकेपछि ओहो हो र भनेर खुसी हुन्छ होइन। अनि कुदै कुदै दौडेर जान्छ यता चाउरेको घरमा हेर्नको लागि। चाउरेको घरको छेउबाट हेर्छ अनि गौरी पानी लिएर फुत्तोभित्र छिर्छ नहेरिकन होइन। त्यत्तिकै घरमा छिरिसकेपछि चाहिँ किन आउँदैन बाहिर भनेर धेरै बेर कुरेर बसिरहेको हुन्छ। अनि त्यत्तिकैमा आइपुग्छ सावित्री भाउजू। आइपुगेपछि के हेरेको बाबु भनेर भन्दाखेरि त्यहाँ लुगा सिलाउनु मलाई नि रहर छ कि त्यही भएर सिकेको भनेर भन्छ। अनि त्यति भनेर कुरा लुकाइसकेपछि यता जिम्मल साहब घरमा चाहिँ छलफल भइरहेको छ। अब के भयो भने त्यो जुठेको आमा छोरालाई चाहिँ धान कुट्नलाई बोलाउनु नि छ, तिनीहरूलाई बोला भनेर यता कुराकानी भइरहेको हुन्छ। अनि यता जुठे चाहिँ आरनमा त्यही काकी र तोपीको खुर्पा हँसियाहरू त्यस्तै आरनमा काम गरिरहेको हुन्छ, राम्रोसँग गर्दै भनेर बसिरहेको हुन्छ। त्यति गरिसक्दा पनि गरेर त्यस्तो फर्किँदा पनि यता गोथे चाहिँ त्यही गौरीकै घरमा हेरिरहेको हुन्छ। गौरी घरमा हेरिसकेपछि त्यो दुईवटा केटाहरूले देखेर के हेरेको भनेर भन्दाखेरि हामी पनि सहयोग गर्छु कि भनेर भन्दाखेरि चाहिँ अब गोथेको मनमा चाहिँ अब अझै खुसी थपिन्छ होइन। अनि भन्दै लाग्दाखेरि चाहिँ ठ्याक्कै श्रीधर आइपुग्छ। श्रीधर आएर ल हिँड, स्कुल जानुपर्छ, स्कुल जाने बेला भइसक्यो, कहाँ कहाँ हिँड्छ कहाँ कहाँ हिँड्छ घोच्याङ्री भनेर हात समातेर लान्छ। त्यति भइसकेपछि फेरि घरबाट फेरि भागेर आउँछ। अनि त्यही दुईवटा तोपेर कार्की बाटोमा आएर भन्छ यस्तो यस्तो भयो भनेर सबै कुरा खोलिदिइसकेपछि तेरो त माया प्रेम, यस्तै माया प्रेमको कुरा त्यहाँनिर सिकाएको छ है। त्यति भइसकेपछि आज तोपे पनि जाँदैन स्कुल, त पनि नजा अनि तँलाई भेटाइदिन्छ एकान्तमा भनेर तिनजनाको कुराकानी हुन्छ। अनि स्कुल जाने चाहिँ अब त्यहाँनिर स्कुल जाने चाहिँ नजाने चाहिँ निर्णय गर्छ गोथेले। त्यति भइसकेपछि अब मलाई बाबु आउनु जस्तो भयो, टाउको दुख्यो पेट दुख्यो भनेर नाटक गरिसकेपछि अब दुईजनालाई चाहिँ जुनकिरी र मनमाया स्कुल पठाइदिइसकेपछि गोथे चाहिँ स्कुल जाँदैन अनि एकान्तमा भेट्ने निर्णय गर्छ। त्यत्तिकैमा अब सावित्री भाउजू जुठे घरमा आएको हुन्छ। अनि आमा चाहिँलाई चाहिँ भनेर जान्छ, आउनु है यस्तो यस्तो छ भनेर भन्छ। हुन्छ नानी भनेर पठाइदिन्छ। अनि जुठे चाहिँ परेन तिनीहरू घरमा जानु भनेर भन्छ। जुनकिरीसँग अलिकति नराम्रो कुरा छ नि त, त्यही भएर त्यस्तो भनिसकेपछि चाहिँ अब त्यस्तो भन्छस् भने के गर्नु भइहाल्छ नि भनेर भन्छ। अनि यता कुरिरहेको हुन्छ दुईजना, सावित्री भाउजू र आमा चाहिँ यता कुरिरहेको हुन्छ, कहिले आउँदैन तिनीहरू भनेर बसेको हुन्छ। जुठे र जुठेको आमा चाहिँ ट्याक्क आउँछ। त्यसो आएपछि दुईजना आएछ, ल अब कुट्नुपर्छ अनि छिटो गर्नुपर्छ भनेर भन्छ। हामी कसैको धान सान कुट्न आएको होइन, अबदेखि आउँदैन आउँदैन भनेर जुठे मोराले भन्छ। त्यति भनिसकेपछि ठिक छ नआइज नआइज भनेर दुईजना बुहारी आमाले चाहिँ कुट्छ होइन। त्यति भइसकेपछि यता मानेले गौरीलाई बोलाइदिन्छ, अब एकान्तमा भेट्ने निर्णय गरेर बोलाइदिन्छ। त्यति बोलाइसकेपछि यता तोपे र गोथे चाहिँ बसिरहेको हुन्छ, कहिले आउँदैन खै तिनीहरू भनेर बसिरहेको हुन्छ। अनि त्यही बेला गौरी र माने चाहिँ आइपुग्छ। आउँदै गर्दाखेरि चाहिँ अब त्यस्तै ती दुईवटा केटाहरू कुरा गरिरहेको हुन्छ। अब गौरीतिर झैँ झैँ बाजा बजाएर बिहे गर्नुपर्छ सम्झी त भनेर भन्दाखेरि त्यो बिहेको कुरा सम्झेको छ, अन्तिममा सम्झेको छ। यतिमा अन्त्य भयो साथीहरू। यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु नभुल्नु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि सँगै लाइक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै भोलि नयाँ रिभ्यूको साथमा भेट्ने।